तपाईँको कुरा लाग्दछ कि जिएनएलएफ हार मानिसक्यो जस्तो लाग्दछ त?
हामी कुर्सीमा बस्नै पर्छ होइन, हामी आफै हार किन?
तपाईँको कुरा त त्यस्तै लाग्दछ, जिएनएलएफ अब थाकिसक्यो, हारिसक्यौँ, अब त खालि ढुकढुकी मात्रै बाँकी रहेको छ, सास मात्रै बाँकी छ अब, होइन हौ?
हामी हार्नु भनेको जाति हार्नु, हामी हार्नु भनेको सुन्नुहोस्, जुन दिन हामीले सरेन्डर गऱ्यौँ नि, तपाईँले यस्तो बोल्नु पाउँदैन।
तपाईँ
जुन दिन हामीले हार मान्यौँ नि, जुन दिन जिएनएफले सरेन्डर गर्यो नि, तपाईँ पहाडमा गोर्खा रहँदैन।
को रहन्छ?
अब को रहन्छ त्यो त तपाईँले बताउ, गोर्खा रहँदैन। गोर्खाको अस्तित्व र अस्मिता मेटेर जान्छ। हामी छौँ र पहाड जिउँदो छ। सत्तामा बस्नु सत्तामा नबस्नु चाहिँ अर्कै कुरा।
कसरी कसरी यो क्लियर हुनु? तपाईँ छ र पहाडमा गोर्खा छ भने कसरी छ
हामी छौँ र गोर्खा छ, किनभने हामीले मुद्दा बोकेको छौँ, गोर्खाको स्वाभिमान बोकेको छौँ, गोर्खाको आत्मसम्मान बोकेको छौँ। आज हामी छ र हेपिँदैन यो पहाडमा।
मान्छेको?
सुभाष घिसिङको त्यो फिलोसफी र आइडियोलोजी छ र हामी हेपिँदैन पहाडमा। नभए भोलि तपाईँलाई लथालिङ्ग भन्छ, तपाईँ त उहिले मेची पारी, बुझ्नु भएन, मेची पारी।
मतलब कि तपाईँको भन्नु हिसाबले जिएनएलएफको मुठीभर मान्छेले गर्दाखेरि नै अहिले पहाडको
जिएनएफको मान्छे चाहिँ मुठीभर होला, तर जिएनएफको जुन आइडियोलोजी छ, जुन विश्वास छ, जुन हाम्रो कमिटमेन्ट छ हाम्रो जातिप्रति र जुन हाम्रो काम छ, आज दार्जिलिङ पहाडमा जे पनि एचिभमेन्ट भयो त्यो केवल जिएनएफले गरेको, अरू कोही दलले कुनै पोलिटिकल अपोजिसन छैन।
ठिकै छ, एचिभमेन्ट त छैन, तर अब तपाईँले एचिभमेन्ट जेलाई भन्नुहुन्छ
जुन धरातलमा तपाईँहरू नाच्दैछ, जुन धरातलमा जितिएकोहरू नाच्दैछ, जुन धरातलमा अपोजिसनको नाच्दैछ, त्यो धरातल बनाउने हामी हो, बुझ्नु भएन?
तपाईँ होइन, जनताले त्यो गरेको, तपाईँहरूलाई होइन होइन
हामी किपट हो। छोड्नुहोस् न जनता, हामी भनेर तपाईँले त्यो विशेष ननिकाल्नुहोस् न। जनताको विरोधमा म विरोध गरेर मलाई डिमिन गर्ने नखोज्नु।
होइन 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 होइन,
जनता अलर्ट छ। तपाईँको प्रश्नमा के स्ल्यान्डर छ, तपाईँको प्रश्नमा के मलाइस छ, त्यो जनताले बुझ्छ।
जनतालाई सबै थाहा छ निरज जिम्बुल
जनता जनार्दन हो भने त म जे हो जनताले गर्दा।
ठिकै छ। तर तपाईँलाई के लाग्छ कि अब तपाईँले भनिहाल्नु भयो होइन कि अब जिएनएलएफ चाहिँ मरेको छैन होइन, ए जिएनएलएफ कहिले मर्दैन होइन जिएनएलएफ।
मर्दैन, मर्दैन, मर्दैन। कम्ती होला, ज्यादा होला, तर हामी मर्यो संसारमा मौरी मर्यो भने चाहिँ संसार 2-3 दिनमा खतम हुन्छ भने त्यस्तै हो।
तर जुन प्रकारले हामीले हेरौँ, जस्तो कि पोलिटिकल पार्टीले होइन आफ्नोमा जोइन गर्दै जान्छ होइन, यता त अहिले त बिचमा त पुरा खेल भइरहेको थियो। जिएनएलएफमा चाहिँ अब हामी त्यो देखेको छैन नि, जिएनएलएफमा मान्छे जोइन गर्नेहरू के तपाईँहरूले यो समस्या
हामी पोलिटिकल टुरिज्ममा विश्वास गर्दैनौँ। हाम्रोमा पासपोर्ट लागेको मान्छेहरू छ, त्यो जोइन गर्ने यता त भिजावालाहरू, भिजावाला घरि त्यो देशमा जान्छ, घरि त्यो देशमा जान्छ।
त्यो पनि होइन, त्यस्तो केही सङ्गठन तपाईँले बनाउनु भएको छैन कि
हामी चाहिँदैन, हाम्रो त झन्डा समात्नु पर्दैन, हाम्रो संविधान समात्नुपर्छ, साह्रो छ। हाम्रो भनेको त स्ट्रिक्ट हो, डिसिप्लिन पार्टी हो। हाम्रोमा त झन्डा समातेर हुँदैन, हाम्रोमा त पार्टीको संविधान समात्नुपर्छ।
तपाईँको आफ्नै त्यो होइन खरसाङबाट पनि धेरै त्यो निस्कियो होइन, कन्भर्टहरू होइन तपाईँको विरोधमा जेल होइन होइन मतलब कि होइन बोलिराखेको छ होइन पुरानो हजुर
को होइन होइन होइन, को उहिलेको कुरा बोल्छ, बिचरा अब पुरानो मान्छेहरू अब रिटायर गर्नुपर्छ, उनीहरू रिजाइन गर्नुपर्छ, त बहाना चाहियो।
अच्छा बहाना चाहियो भनेर बोलेको
होइन, उनीहरूको दुःखमा नहो, ठुलो पार्टी हो नि त, डिसग्रन्टल त हुन्छ हुन्छ नि, हरेक पार्टीमा डिसग्रन्टल हुन्छ, हरेक पार्टीमा असमञ्जस हुन्छ, हरेक पार्टीमा सिद्धान्त मिल्दैन।
ठुलो।
एक दुईजना गयो त के भयो, कस्तो कस्तो मान्छे गयो जिएनएफ पार्टीबाट। स्वयं सुभाष घिसिङ फिजिकल रूपमा हुँदैन, जिएनएफ चलिरहेको छ, जिएनएफ चल्छ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.